नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। धेरैलाई लाग्न सक्छ कि एउटा विद्यार्थीको हातमा कापी र कलम हुनुपर्छ अनि उसको मन पढाइतिर जाओस्, तर हिजो आज त्यो अपेक्षा अपुरो हुन थालेको छ। हिजो आज विद्यार्थीको मन पढाइतिर होइन, अपराधतिर बढी सक्रिय हुन थालेको छ। मनले अपराध रोज्न थालेपछि पढ्न कलेज पुग्नुपर्ने विद्यार्थीहरू लुटपाटमा सक्रिय भएका छन्। एउटा विद्यार्थी कलेज जान छोडेर लुटपाटमा सक्रिय हुन थालेपछि यो समाज कतिको सुरक्षित मान्न सकिन्छ? पेशेवर अपराधीको कारण असुरक्षित बन्दै गएको समाजमा विद्यार्थीले पनि आफ्नो बाटोलाई अपराधतिर मोड्न थालेपछि थप सुरक्षा चुनौती बढ्दै गएको छ।
नाम सुबु मल्ल ठकुरी। सिन्धुलीका सुबु काठमाडौँको वसुन्धरा स्थित मोर्गन कलेजको कक्षा 12 का विद्यार्थी हुन्। 19 वर्षीय सुबु कलम र किताबको साथमा घर वा कलेजमा हुनुपर्ने, तर यिनी अहिले कलेजमा होइन, प्रहरीको हिरासतमा छन्। 19 वर्षीय सुबु लुटपाटको अभियोगमा बालाजु प्रहरीको नियन्त्रणमा पुगेका हुन्। भर्खरै एसएलसी दिएका रुकुमका दिनेश पुन पनि प्रहरीकै नियन्त्रणमा छन्। यी अर्का 19 वर्षीय युवक पनि लुटपाटकै अभियोगमा प्रहरीको फन्दामा परेका हुन्। मनमैजु नेपाल टारमा केही दिन अघि बुनु थापा साँझ करिब 7 बजे स्कुलबाट घर जाँदै थिइन्। शिक्षिका बुनु घर पुग्नै लाग्दा दुई युवकले पछाडिबाट झोला लुटेका थिए। लुटपाटको क्रममा प्रतिकार गर्दा बुनु घाइते भइन्। त्यसको केही पछि सोही स्थानमा साँझ 7 बजे नै रञ्जिता खड्का र अर्की एक युवती लुटिइन्।
एकजना चाहिँ अब नेपाल टारमा त्यो बुनु थापा थिइन् पहिलो घटनाको। दोस्रो घटना चाहिँ रञ्जिता खड्का थिइन्। बेलुका ऊ चाहिँ शिक्षिका थिइन्, घरमा फर्किँदै गर्दा करिब करिब गेटमै गएर उसले बोकेको ब्याग चाहिँ तानिएको थियो र त्यहाँभित्र भएको मोबाइललाई केही नगद चाहिँ लुट्यो भन्ने एउटा चाहिँ जानकारी प्राप्त भएको थियो। त्यसै गरी अर्को पनि बेलुका आफ्नो चाहिँ पसल बन्द गरेर घरमा फर्किने क्रममा मनमैजीमा चाहिँ महिलामाथि नै त्यो लुटपाट भएको थियो। महिला आफ्नो घर फर्किने क्रममा जब आफ्नो घरको अब एकान्त गल्ली भनौँ न, अलिकति मान्छेको मुभमेन्ट कम हुने ठाउँमा छिरिसकेपछि महिलाले बोकेको पर्स चाहिँ ब्याग तानेको हो। अनि ब्याग तान्ने क्रममा महिलाले सजिलै नदिइसकेपछि तल चाहिँ बाटाको इट्टा टिपेर चाहिँ महिलालाई हानेको थियो। त्यसमा
उनीहरू तिनैजनाको साथबाट लुटेराहरूले मोबाइल र केही नगद लगेका थिए। यिनीहरूले लुटेको पैसा र मोबाइल कहाँ लगे भेटिएको छैन। एउटै स्थानमा लगातार तीनवटा लुटपाट भएपछि अनुसन्धान सुरु गरेको प्रहरीले लगातार तीनजना महिलालाई लुटेको अभियोगमा यी दुई किशोरलाई पक्राउ गरेको हो। सुबुको बाबु एकपटक वैदेशिक रोजगारमा आइसकेका भए पनि फेरि विदेश जाने तयारीमा छन्। यिनकी आमा भने इजरायलमा छिन्। बाबुआमा पैसा कमाउन व्यस्त भइरहँदा यी 19 वर्षीय युवक भने लागू औषधको दुर्व्यसनीमा फसिरहेका थिए। लागू औषधमा फँसेका सुबुलाई परिवारले पुनर्स्थापना केन्द्रमा पनि लगेको थियो, तर पनि यिनको लागू औषधको लत छुट्न सकेन। त्यसो त पुन पनि मादक पदार्थ र लागू औषधका दुर्व्यसनीमा फँसेका किशोर हुन्।
सुबु मल्ल ठकुरी, अर्काको चाहिँ दिनेश पुन मगर। एउटा चाहिँ अहिले एसएलसी एपियर गरिरहेको स्टुडेन्ट थियो भने अर्को चाहिँ अब +2 पढ्दै गरेको विद्यार्थी थिए। दुवै विद्यार्थीहरूमा चाहिँ अलिकति कुलत भनौँ न, अब एउटा चाहिँ पहिला चाहिँ लागु औषधको नसामा परेर उपचार पछि अहिले चाहिँ ठिकै ठिक भएको व्यक्ति हुनुहुन्थ्यो भने अर्को चाहिँ अहिले पनि अब मादक पदार्थ सेवन गर्ने, घर परिवारबाट दिएको खर्चले अपुग भएको कारणले गर्दा उनीहरूले आफ्नो खर्च जुटाउनलाई गरेको अपराध। धेरै आर्थिक अवस्था कमजोर देखिँदैन, त्यही पनि आफ्नो खर्च पुर्याउनको लागि चाहिँ उनले गरेको जस्तो लागि देखिन्छ। कुलतमा फसिसकेका मान्छे भएको हुनाले उनले त आफ्नो खर्च चाहिँ धान्नको लागि गरेको देखिन्छ।
यी दुवैले घरबाट दिएको खर्चले आफ्नो डोज पूरा गर्न नसकेपछि लुटपाटको बाटो अपनाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। कुनै योजना बिना बाटोमा हिँड्दा जसलाई भेटिन्छ उसैलाई लुट्ने यिनीहरूको शैली हो। विशेष गरेर एकान्तमा हिँड्ने महिलाहरू यिनको निशानामा पर्थे।
प्लान चाहिँ नर्मल्ली त्यही हो, महिलाहरूले ब्याग बोक्छन्, महिला ब्याग बोक्दा चाहिँ अब यिनीहरूको खासै ठुलो प्लानहरू अथवा कुनै फलो गरेर अथवा कुनै प्रि प्लान चाहिँ देखिँदैन।
यो मान्छेसँग यति नै नगद सुन पैसा अथवा त्यो किसिमको बहुमूल्य गरगहना छ भनेर भन्दा पनि अब नर्मली अहिले सबैसँग एउटा मोबाइल बोक्ने, अर्को कुरा चाहिँ अब ब्यागभित्र केही न केही 2-4 हजार पैसा बोक्ने त अब सबैका त्यो प्रचलन हामीले त्यही छ। त्यही कारणले केही न केही फेला पर्छ भन्ने हिसाबबाट यिनीहरूले आफ्नो खर्च चलाउन गरेको जस्तै। अलिकति एकान्त ठाउँ नै मान्छेको मुभमेन्ट कम हुने र विशेष गरी भाग्दा दौडिँदा सहिलो हुने ठाउँहरू चाहिँ सेलेक्ट गरेको जस्तो।
यी दुई विद्यार्थी पछिल्लो पात्रहरू हुन् जो लुटपाटको अभियोगमा पक्राउ परेका छन्। पेशेवर अपराधीहरूको खोजी गरिरहेको प्रहरीका लागि विद्यार्थीहरू पनि अपराधमा सक्रिय हुन थालेपछि चुनौती थपिएको छ। घरबाट पढ्न हिँडेका छोराछोरीको विषयमा ख्याल नगर्ने अभिभावक तथा महँगो शुल्क असुलेर पनि विद्यार्थीको ख्याल नगर्ने कलेजहरूकै कारण विद्यार्थीहरू कुलतमा फस्ने गरेका छन्। त्यसैले उनीहरूलाई अपराधी बनाउने गरेको प्रहरीको बुझाइ छ।
फ्रिडम, अहिलेको जेनेरेसन फ्रिडम खोज्छ, अब फ्रिडम पनि आवश्यकता अनुसार दिनु पर्यो नि परिवारले। अब जस्तै परिवारले फलो गर्नु पर्यो, कलेज पठाएको छोराछोरी साँच्चै कलेज गएको छ कि छैन, पढेको छ कि छैन, त टाइम कसरी बितेको छ तपाईँले देख्नु, कतिपय अवस्था देख्नुहुन्छ युनिफर्ममै पार्कहरूमा विद्यार्थीहरू गएर प्रहरीले लिएर आएर परिवारलाई सम्झाइ बुझाइ छोडेका घटनाहरू मैले 2 हप्ता अगाडि आफैले पनि गरेको थिएँ। त्यस्तो त्यो कुरा चाहिँ परिवारको निगरानी चाहिँ यस्तो कुरामा हुनु पर्यो, फ्रिडम दिनु पर्यो तर उचित कुराको लागि मात्रै। त्यो अब ड्रग्स बेच्नेहरूलाई पनि एकदम इजी माध्यम त बनेको छ नि होइन। अनि त्यसमा चाहिँ अब टार्गेट चाहिँ विद्यार्थीहरू भएको जस्तो चाहिँ लाग्छ मलाई। विद्यार्थीहरू बसेर चुरोट खाइरहेको अवस्थाहरू पनि देखिन्छ। अब यसमा चाहिँ त्यही हो, अब मेन चाहिँ रेगुलर एटेन्डेन्सहरू, अब पढाइलाई ध्यान दियो भने त क्लासमा चाहिँ खोजियो भने त त्यो अवस्थाहरू हुँदैन नि त। कलेजले प्रपर चाहिँ एटेन्सन दिन नसकेको कारणले नै यो भएको पनि हो।
अभिभावकहरूलाई घरबाट कलेज गएका आफ्ना छोराछोरी अध्ययनमै व्यस्त छन् भन्ने लाग्नु स्वाभाविकै हो। तर पछिल्लो समय कतिपय अभिभावकहरूको यो अपेक्षा भने झुटो साबित हुन थालेको छ।
कापी कलम बोकेर कलेज जानुपर्ने विद्यार्थीको मन अपराधतिर जान थालेपछि समाज असुरक्षित बन्दै गएको छ। यहाँ ती विद्यार्थी मात्रै होइन, अभिभावक र कलेज व्यवस्थापन स्वयं कमजोर देखिएको छ। आफ्नो बालबच्चा र छोराछोरी कुन बाटोमा हिँड्दैछन् त्यसको ख्याल गर्न नसक्ने अभिभावकको जिम्मेवारी कमजोर छ भने शुल्क असुलेर कुनै जानकारी नलिने र त्यसमा सचेत नहुने कलेज व्यवस्थापनको हेलचेक्राइ पनि उत्तिकै जिम्मेवार छ एउटा विद्यार्थीलाई अपराधी बनाउनमा। त्यसो त यही समाजमा केही त्यस्ता युवाहरू पनि छन् जो कसैको घर रित्तो बनाउन सक्रिय भएका छन्। देखाउँछौँ ब्रेकपछि। तपाई आफ्नो घरको सुरक्षा कसरी गर्दै हुनुहुन्छ? तपाई आफ्नो घरलाई कतिको सुरक्षित मानिरहनु भएको छ? याद राख्नुहोस्, कतै तपाईको कमजोरीले त्यो घर र डेरा रित्तिने त होइन, यो तपाईको कमजोरीले निम्त्याउन सक्ने दुर्घटना हुन सक्छ। हिजो आज युवाहरू कुनै सकारात्मक काममा होइन, आपराधिक गतिविधिमा सक्रिय छन्। लुटपाट, चोरी, डकैती गल्ली गल्लीमा बढिरहेका छन्। ती सबै घटनामा तिनै युवा र किशोरहरू सक्रिय भएका छन्। त्यसैले तपाई पनि सचेत हुन जरुरी छ, किनकि हिजो आज लुटपाट मात्रै होइन, चोरी गर्ने समूह पनि उत्तिकै सक्रिय छ यो समाजमा। तपाईको सानो कमजोरी र लापरवाहीले कुनै दिन तपाईको घर वा डेरालाई रित्याइदिन सक्छन्।
मिति 2070 साल पुस 29 गते, समय दिनको करिब 12 बजे, स्थान मनमैजू। नेपालटार स्थित एक घरमा एकजना युवक प्रवेश गरे। घरको कोठामा डेरामा बस्नेहरू कोठामा तालचा लगाएर बाहिर गएका थिए। प्रवेश गर्ने ती व्यक्तिले कोठा बाहिर वरिपरि हेरे, कोही थिएनन्। उनी कोठामा प्रवेश गर्न के लागेका थिए, घरबेटी आइपुगे। घरबेटीले कसलाई भेट्न आएको भन्दै सोधपुछ गरे। सुरुमा आफू यही घरमा बस्ने आफन्तहरूलाई भेट्न आएको जवाब दिन्छन्, तर त्यहाँ उसको चिनेको कोही पनि नभेटिएपछि थाहा हुन्छ यो व्यक्ति त चोरी गर्न उक्त घरमा प्रवेश गरेको थियो। घरबेटीले तत्काल बालाजुको प्रहरीलाई बोलाएर जिम्मा लगाएर पठाए।
नेपालटारको एउटा घरमा जुन घरमा चाहिँ जुन घर हाम्रो प्रहरी स्टाफको पनि हो, त्यो त्यहाँनिर चाहिँ एकजना मान्छे चाहिँ शङ्कास्पद रूपमा भित्र पसिरहेको बेला झ्याप्प त्यहाँ चाहिँ पब्लिकले समात्यो। सुरुमा समातिसकेपछि ल यस्तो समात्यो, हेर्दाखेरि चोर जस्तो छ, ल आउनु पऱ्यो भनेर हामीलाई इन्फर्म भयो, गयो, त्यसलाई लिएर आयो। लिएर आइसकेपछि त्योसँग चाहिँ सामान्य सोधपुछहरू भए। हुँदाखेरि अब उसले चाहिँ के भन्यो नि, अल्टिमेट उद्देश्य सुरुमा त म चाहिँ एउटा हेलमेट देखेर हेलमेट एकदम मन पऱ्यो, मेरो बाइक थियो घरमा, म हेलमेट चाहिँ झिक्न मिल्छ भनेर गएको, म यो त चोर्ने उद्देश्य थिएन भन्ने कुरो गर्दै थियो। अनि पछि हामीले विभिन्न तवरबाट चाहिँ उसलाई अनुसन्धान गर्दै जाँदा उसले के खुलायो भने यहाँ चाहिँ खाली देखेर म भित्र छिरेको, भित्र छिर्दाखेरि बाथरुमबाट मान्छे निस्क्यो, निस्किसकेपछि मैले चाहिँ ठ्याक्क चाहिँ म पक्रिहालेँ, किन आएको भनेर सोधेँ। मैले चाहिँ अलिक अन्कनाएँ, पछि शङ्का लाग्यो, मलाई यता पठाएँ।
बालाजुको प्रहरीले थप अनुसन्धान गर्यो। अनुसन्धानको क्रममा चोरी गर्ने गिरोहका थप 3 जना प्रहरीको फन्दामा परे। नुवाकोटका 16 वर्षीय भुवन नेपाली र 20 वर्षीय भुवन परियार सँगै काठमाडौँका 23 वर्षीय लक्ष्मण गिरी पनि चोरीको अभियोगमा प्रहरीको फन्दामा परे। यी तीनजनासँगै अर्का एक सुन व्यापारी रमेश सुनुवार पनि प्रहरीको कब्जामा छन्। यी तीनजनाले काठमाडौँमा विगत 3 वर्षदेखि चोरी गर्दै आएका थिए। यिनीहरूले चोरी गरेको सामान किन्ने र बेच्ने काम रमेश सुनुवारले गर्दै आएका थिए। चारैजना चोरी गर्ने एउटै गिरोहका भए पनि काम भने बाँडफाँड गरेका थिए। चोरी गरेका सुनका गहना बेच्ने थलो रमेशको सुन पसललाई बनाइएको थियो। सुनको पसल गर्ने यिनले अहिले किनेर ल्याएको सुन बेचेको रेकर्ड प्रहरीले फेला पार्न सकेको छैन।
उनीहरू एकदम सानो पसल, उसको अरू पनि कुनै कुनै स्रोत नभएर यही चोरले चाहिँ चोर्ने र उसले पसल सञ्चालन गर्ने यति मात्रै देखियो कि त्यहाँभित्र केही पनि अरू अरू चिजहरू ल एउटा मात्रै बिल देखाउँ त तिमीले कहाँबाट सुन किन्छौ भनेर हामीले पसललाई सोद्धाखेरि पनि अहिलेसम्म उसले त्यो चोरहरूभन्दा बाहेक कसैबाट सुन किनेको देखिएन। अनि त्यसपछि कतिपय सुनहरू चाहिँ जस्तो चोरेको छ त्यस्तै स्वरूप परिवर्तन भएको अवस्था पनि छैन। जुन जुन हालतमा बेचेको थियो त्यस्तै हिसाबमा अहिले पनि त्यहीँ भेटियो र कतिपय चाहिँ उसले चाहिँ बेचिसकेको देखेर अब करिब करिब 6-7 तोला जति सुन चाहिँ त्यहाँ बरामद भएको छ।
यी चारजनाले हालसम्म कति स्थानमा चोरी गरेका छन् खुल्न सकेको छैन। तर प्रहरीको तथ्याङ्कमा यिनीहरूले 3 वर्षमा 26 स्थानमा चोरी गरिसकेको खुलेको छ। एक दिनमा 3वटासम्म घरमा चोरी गर्न सफल यिनीहरूले एउटै घरबाट 20 तोला सुन, 30,000 नगद तथा ल्यापटपसम्म चोरी गरेका छन्। अहिलेसम्म झण्डै 50 लाख भन्दा बढीको धनमाल चोरी गरिसके पनि सबै पैसा मोज मस्तीमै सिद्ध्याउने गरेका छन्। एउटाले त सुनको गहना चोरी गरेरै बिहे समेत गरिसकेको छ।
सुरुमा चाहिँ ज्यामी काम गर्ने व्यक्तिहरू सुरुमा यिनीहरूको चोर्ने ब्याकग्राउन्ड पनि चाहिँ फुटपाथबाट सुरु भएको छ, कबाडीको सामानदेखि लिएर अब अहिले चाहिँ यिनीहरू घर महलसम्म चाहिँ पुगेको अवस्था छ। यिनीहरूले अहिलेसम्म खुलेको त काठमाडौँको विभिन्न 26 स्थानको घटनाहरू खुलेको छ। यिनीहरूले अब घरमा चाहिँ यो घरमा यति सम्पत्ति छ भनेर भन्दा पनि जहाँ चाहिँ सजिलो छ चोर्न त्यो ठाउँमा छिरेको अवस्था छ। जति पाइन्छ घरमा कोठामा छिरिसकेपछि त्यही नै यिनीहरूको चाहिँ चोर्ने सामानहरू।
विशेष गरेर दिउँसो 12 देखि 2 बजेको समयमा यो समूह चोरीको लागि सक्रिय हुने गर्छ। त्यो समयमा घर वा डेराका मान्छेहरू बाहिर वा तालचा खुल्लै राखेर अरूको कोठामा गएर बस्ने गर्छन्। त्यसलाई नै यी चोरी गर्ने गिरोहले उपयुक्त समयको रूपमा प्रयोग गर्छन्। यिनीहरू सिधै घरमा प्रवेश गर्छन्, तालचा नलगाइएको कोठालाई पहिलो निशानामा पार्छन्। यदि तालचा लगाइएको छ भने आफूसँग भएको सामानले तालचा फोर्छन् अनि जे भेटिन्छ चोरी गर्छन्। सुनका गहना, ल्यापटप उनीहरूको पहिलो रोजाइमा पर्छ।
जहाँ चाहिँ सेक्युरिटी व्यवस्था कमजोर छ, जस्तै सानो साँचो झुन्ड्याएको छ, गेटमा तालचाहरू लगाएको छ, गेटमा कुनै पनि सेक्युरिटीको उपायहरू अप्नाइएको छैन, सिधै घरमा प्रवेश गर्न सकिने ठाउँहरूमा जाने र विशेष गरी अब घरबेटीहरू माथि हुने र मूल ढोकाहरू खुला हुने र कोठामा चाहिँ सानो तालचा लगाएको ठाउँहरू चाहिँ यिनीहरूले फोकस गरेको छ। मान्छेको अलिकति मुभमेन्टहरू नभएको ठाउँमा अथवा मान्छेको कन्सन्ट्रेसन अरू ठाउँमा भएको ठाउँमा चाहिँ सजिलै छिर्न सकिने ठाउँहरूले यिनीहरूले चुज गरेको छ। र यिनीहरूले चोरिसकेपछि चाहिँ विशेष गरी एउटा ठाउँमा नै चोरीका सामानहरू बेचेको देखिन्छ। आफ्नै चिने जानेको व्यक्तिहरू जहाँ चाहिँ सजिलै अप्रोच गर्न सकिने अवस्थाहरू हुन्छ र आफ्नो कन्ट्याक्टको ठाउँहरूमा।
विगत 3 वर्षदेखि चोरी गर्दै आएको यो समूहले धेरैको घर रित्तो बनाइसक्दा पनि प्रहरीको फन्दामा पर्न सकेको थिएन।
नेपालटारमा चोरी गर्न पुगेका यिनीहरू अन्तत बालाजु वृत्तका प्रहरीको पासोबाट भने उम्कन सकेनन्।
लुटपाट, चोरी, डकैती हिजो आज दिनहुँ जस्तो छ यो राजधानीमा। त्यही लुटपाट, चोरी र डकैतीले धेरै नागरिकलाई आजित बनाइसकेको छ। त्यही नियन्त्रण गर्नु प्रहरीको लागि पनि टाउको दुखाइको विषय बनिरहेको छ। त्यसैले यस्ता चोरी र लुटपाट नियन्त्रण गर्न तपाई आफै र प्रहरीको सक्रियता जरुरी छ। याद राख्नुहोस्, कतै तपाईको सानो गल्ती र हेलचेक्राइले तपाईको घर र डेरा रित्तिने पो होइन, होस गर्नुहोस्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।